बाल उद्यान पार्क भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? पक्कै पनि तपाईले सोच्नुभयो होला, चारैतिर हरियाली, विभिन्न प्रकृतिका फूल तथा बोट बिरुवा, बालबालिकाहरू खेल्नका लागि राखिएका पिङ, चिप्लेटी तथा आवश्यकता अनुसारका अन्य सामग्रीहरू हो। हामी सबैले सोच्ने गरेको पार्क तथा उद्यानहरूको चित्र यस्तै हो। तर सैनामैना नगरपालिका वडा नम्बर 9 पिपलडाँडामा रहेको श्री सैनामैना बाल उद्यान पार्कमा भने हामीले अनुमान गरे भन्दा धेरै फरक दृश्य देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्गको छेउमा तारबार लगाएर 18 हेक्टर जमिनमा आर्थिक वर्ष 2074-75 मा स्थानीयहरूको अगुवाईमा पार्क बनेको हो। बालबालिकाहरूलाई प्रकृतिको शीतलतासँगै सामूहिक रूपमा खेलाउन पार्क बनाइएको हो, जहाँ युवा र ज्येष्ठ नागरिकहरूका लागि दिनभरिको थकान मेटाउने र बेलुका पख केही समय विश्राम स्थलका रूपमा प्रयोग गर्ने लक्ष्य थियो। स्विमिङ पुल, भ्यू टावरसँगै बालबालिकाका लागि खेलौना राख्ने गरी 5 करोड लागतमा डिपिआर बनाई काम सुरु गरिएको थियो। पार्क निर्माणका लागि नगरपालिका र वडा नम्बर 9 कार्यालयबाट पटक पटक बजेट विनियोजन हुँदै आएको छ। अहिलेसम्म पार्कमा 20 लाखको काम भए तापनि बाल उद्यानको अवस्था निकै दयनीय छ। बालबालिकाहरूका लागि पिङ र चिप्लेटी राखिएको छ, तर रङ रोगन उडेर थोत्रोमा परिणत भएको छ। रङ्गीचङ्गी बोट बिरुवा हुनुपर्नेमा काँडा र झाडीहरूले घेरिएको छ। पिउने पानीको धारा भाँचिएको छ। विश्रामका लागि प्रतीक्षालय छ, तर त्यसको वरिपरि काँडायुक्त झारपात, पानीका बोतल, भोला, सुर्ती, चुरोटका डब्बा र खोलहरू छिरलिएका छन्। त्यति मात्रै होइन, पार्ककै सिमानामा सैनामैना नगरपालिकाले थुपारेको फोहोरको थुप्रोको दुर्गन्धको त झन कुरा गरी साध्य छैन। पक्की दुई कोठे शौचालय छ, तर निर्माण भएदेखि नै पानीको अभावले तालचा लगाएको छ। स्थानीयले भने निर्माणका बेला देखेको सुन्दर हराभरा र प्रकृति मैत्री पार्कको सपना पूरा गर्न अहिले प्रयास गरिरहेका छन्।
हामीले 2074-75मा यो त त्यति बेला चाहिँ त्यो स्थानीय सरकारले आर्मीसँगको सम्झौता गरेर यो जग्गा छुट्याउने क्रममा चाहिँ हामीले यो हाइवेदेखि नजिक, हाम्रो बस्तीदेखि नजिक आर्मीलाई दिनुहुन्न, केही भाग भए पनि हामीले चाहिँ हाम्रा बालबच्चालाई भविष्यको लागि छुट्याउनुपर्छ, भविष्यमा चाहिँ हाम्रा बुढापाका केटाकेटीहरू चाहिँ आएर खेल्ने ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामीले त्यति बेला आर्मीसँग र नगरसँग अनि सँगसँगै चाहिँ हाम्रो यो बरपानी सामुदायिक वनसँग चाहिँ एउटा सम्झौता गरेर चाहिँ हामीले 18 हेक्टर जग्गा चाहिँ हामीले यो पार्कको लागि उति बेला तत्कालीन अध्यक्ष हाम्रो नेत्रप्रसाद लामिछानेज्यूले एकदम अथक प्रयासमा चाहिँ उहाँले गर्दाखेरि यो छुट्टिएको हो। अनि त्यसपछि हामीले बिस्तारै यसमा केही गऱ्यौँ। 74-75देखि 80-81सम्म चाहिँ हाम्रो वार्षिक रूपमा स्थानीय तहले चाहिँ केही हदसम्म हाम्रो वार्डले होइन, हाम्रो भानुभक्त पाण्डेज्यूले चाहिँ केही रूपमा छुटाउनु भएको थियो पैसा होइन पछि। अनि उहाँको भन्दा अगाडिको कार्यकालमा पनि डोलनाथ भण्डारीज्यूले पनि केही पैसाहरू चाहिँ छुट्याउँदै अहिले यो अवस्थासम्म पुर्याएका छौँ हामीले। होइन, केही बनेको छ होइन, त्यो नहुनभन्दा केही भएको छ, तर अझै यसलाई चाहिँ धेरै संरक्षणको खाँचो छ। अहिले चाहिँ तत्कालीन यसको चाहिँ हामीले एउटा समिति बनेर होइन यसलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ। अहिले हामीले बाहिरबाट चाहिँ वाल लगाएर अनि एउटा ट्रस्टको रूपमा चाहिँ साँझमा एउटा समय भुलाउने ठाउँ चाहिँ बनाएका छौँ। तर सँगसँगै अब यो हाम्रो फोहोरले पनि केही डिस्टर्ब चाहिँ गरेको छ होइन। अब यो भविष्यमा चाहिँ यो अन्यत्र सरिसकेपछि चाहिँ यो पार्क राम्रो बन्नेछ। हामीले एउटा मास्टर प्लान पनि बनाएका छौँ। अब प्रत्येक बजेटलाई चाहिँ हामीले मास्टर प्लान अनुसार नै हामीले चाहिँ यसको विकास निर्माणका कार्यहरू गर्नेछौँ। अब सँगसँगै स्थानीय तह प्रदेश सरकारले पनि बजेट वार्षिक रूपमा छुट्याउनु पर्ने आवश्यकता चाहिँ छ। अब यहाँ चाहिँ पहिरोको सम्भावना पनि केही हिसाबले भएको हुनाले ग्याबिङदेखि लिएर अरू काम गर्नको लागि होइन, हाम्रो चाहिँ केटाकेटीलाई यहाँ आकर्षण गर्नको लागि चाहिँ यहाँ ल्याउनको लागि उनीहरूको समयलाई यहाँ चाहिँ व्यतीत गराउनको लागि चाहिँ स्थानीय तहले ध्यान दिनुपर्ने देखिन्छ। सँगसँगै स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारबाट पनि बजेटको अपेक्षा चाहिँ म राख्दछु।
देश संघीयतामा गइसकेपछि धेरै स्थानीय तहहरूले आफू अनुकूलका योजनाहरू ल्याए, तर अघिल्लो सरकारले ल्याएका योजनाहरू पछिल्लो सरकारले निरन्तरता नदिँदा अलपत्र परेका योजनाहरू थुप्रै छन्। पूर्व पश्चिम राजमार्ग भएर हिँड्ने यात्रुहरूले हेर्दिन भन्दा पनि देखिने यो पार्कको दयनीय अवस्थाले सैनामैना नगरपालिकालाई नै गिज्याइरहेको छ। दिनहुँ हजारौं यात्रुको नजर पर्ने यो पार्कको निर्माण र संरक्षणका लागि नगरपालिकाले स्थानीय बासिन्दासँगको सहकार्यमा काम गरिरहेका छौँ भन्नुहुन्छ सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा।
व्यवस्थित चिल्ड्रेन पार्क बनाउन सकिन्छ। त्यसका लागि प्रदेश सरकारले पनि वार्षिक रूपमा केही बजेटहरू छुट्याउने काम गरेको छ र नगरपालिकाले पनि हामीले त्यहाँ केही छुट्याउने गरेका छौँ। तर त्यहाँको शौचालयदेखि लिएर खानेपानी व्यवस्थापन स्थानीय समितिलाई जिम्मा दिएका छौँ र त्यो समितिले नै गर्ने हो। र भोलिका दिनमा त्यसलाई त्यहाँ त्यो शारीरिक सुगठनका लागि हामीले ओपन जिम पनि व्यवस्थापन गर्ने भनेर भनेका छौँ र हुनसक्छ यो वर्ष हामीले त्यहाँ ओपन जिम पनि राखिदिन्छौँ र बिहान साँझ व्यायाम गर्ने मान्छेहरू आएर त्यहाँ ओपन जिमको फाइदा पनि उठाउन सक्नेछन् भन्ने मैले विश्वास लिएको छु। र त्यो खाली जग्गालाई व्यवस्थित गर्न सकियो भने सैनामैनाको ठुलो सम्पत्तिको रूपमा हुनेछ। त्यो पिपल डाँडामा रहेको जुन चिल्ड्रेन पार्क छ त्यसलाई खास गरेर स्थानीय उपभोक्ताहरूले नै त्यो बढी ध्यान दिनुपर्ने हुन्छ र त्यहाँको उपभोक्ता समितिले संरक्षणको जिम्मा स्थानीय तहमै लिनुपर्दछ। त्यहाँ सामान्य क्षति भएको, टुटफुट भएको छ भने हामीले उहाँहरूलाई नै जिम्मेवार बनाएर त्यसलाई सुरक्षित पार्ने व्यवस्थापन गर्ने कुरामा हामी अत्यन्त सचेत छौँ।
7 वर्ष अघि निर्माण थालेको सैनामैना बाल उद्यान कहिले सकिने हो टुङ्गो छैन। भएका काम पनि संरक्षण अभावमा जीर्ण बनेका छन्। बाल उद्यानका विषयमा एकले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाएर उम्किन खोज्नुभन्दा बनेका संरचनाहरूलाई संरक्षण र प्रवर्धन गर्न जरुरी छ। यसले आन्तरिक पर्यटक भित्राई आम्दानीको स्रोत बढाउन सकिन्थ्यो। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।